नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। अहिले माओवादी केन्द्रको महाधिवेशन चलिरहेको छ। राष्ट्रिय राजनीतिमा माओवादीले आफ्नो राष्ट्रिय सम्मेलन गर्ने भनिरहँदाखेरि, माओवादीको महाधिवेशन केन्द्रित कार्यक्रमहरू भइरहँदाखेरि नेपालको राजनीति यति बेला दलहरूको अधिवेशनमा केन्द्रित देखिन्छ। अन्य दलहरूले पनि आफ्ना अधिवेशन गरेर नयाँ नेतृत्व ल्याएका छन्, कतिपयले नेतृत्वलाई दोहोऱ्याएका छन्। आजको सन्दर्भ मैले कहाँ जोड्दैछु भने नेकपा एमालेबाट फुटेर एउटा छुट्टै पार्टी बनेको नेकपा एकीकृत समाजवादी यति बेला के गर्दैछ र उसले आफ्नो फुटको औचित्य कसरी प्रस्तुत गर्दैछ भनेर नागरिकहरूले प्रश्न गरिरहँदाखेरि धमाधम प्रदेशमा मन्त्रालय फुटाउँदै बढाउँदै सङ्घीयतालाई बोझिलो र खर्चिलो बनाएको आलोचना खेप्नु परेको छ। यो सन्दर्भमा नेपालका पार्टीहरू फुट्नुको अर्थ के जनतालाई भार थोपर्नु मात्रै हो त, या उनीहरूले आफ्नो औचित्य पुष्टिका लागि केही गर्न नसक्ने अवस्थामा पुगेका हुन्? यो विषयवस्तु सँगसँगै समसामयिक राजनीतिमा आज हामी छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ सोही पार्टीका एकजना पोलिट ब्युरो सदस्य, युवा फाँटका इन्चार्ज दिलकुमारी पन्त। नमस्कार, स्वागत छ कार्यक्रममा।
हस्, नमस्ते, धन्यवाद।
यहाँहरूको पार्टी फुटेको कति भयो?
फुटेको करिब 3 महिना हामीले पार गरेर 4 महिना पदार्पण गर्दैछु।
गर्दै हुनुहुन्छ र यो बिचमा केही मन्त्री बन्नुभयो, केही प्रदेशमा मुख्यमन्त्री बन्नुभयो।
हजुर हजुर हजुर
त्यसबाहेक चाहिँ यहाँहरूले असन्तुष्टि जाहेर गर्दै आएको, नेकपा एमाले काम गर्न सकेन, नागरिकका अपेक्षाहरू पुरा गर्न सकेन, हामीलाई दिएको विश्वास, जनताले दिएको विश्वासलाई घात गर्यो भनेर यहाँहरू भिन्नै पार्टी बनाउनु भयो।
हजुर।
त्यसको औचित्य चाहिँ यहाँहरूले कसरी पुष्टि गर्दै हुनुहुन्छ? यो पार्टी नयाँ बनिसके पछाडि तपाईँहरू चाहिँ ठिक ठाउँमा हुनुहुन्छ? अब
एकदम ठिक ठाउँमै छौँ। जस्तो हाम्रो पार्टी अब जस्तो हामीले राम्रो धेरै दुःख गरेर बनाएको पार्टी, हाम्रो श्रम सिपले बनाएको पार्टी, योगदानले बनेको पार्टी, अब भनौँ न व्यक्तिको अथवा त्यहाँको गुटगत कारणले पार्टी फुट्यो र मुद्दाहरूलाई पनि आफ्नो मात्रै अब आफ्नो व्यक्तिगत कारण मात्रै बनाएर त्यसो भने चाहिँ पार्टीमा समीक्षा भएन, छलफल भएन, त्यस कारण फुट्यो। र फुटिसकेपछि हाम्रो अब अर्को भिन्न पार्टी बनाउनुको औचित्य के थियो भने त्यो बाध्यता पनि थियो र आवश्यकता पनि बन्यो। त्यसकारण हामीले नयाँ पार्टी बनाउनु पऱ्यो। नयाँ पार्टी भने यसलाई हामीले पुनर्गठनको संज्ञा दिएका छौँ र पुनर्गठन गर्दै अहिले हामी देशव्यापी रूपमा अहिले यति छिटो हाम्रो सबै जिल्लामा हाम्रो नेटवर्क पुगेको छ पुरै।
भनेपछि 77वटा जिल्लामा यहाँहरूका कमिटीहरू गठन भइसकेका छन्।
हजुर, पुरै त्यसमा पार्टी पनि पुगिसकेको छ, हाम्रो जनवर्गीय सङ्गठनहरू पुगिसकेका छन् र सँगसँगै अब हजुरहरूले मिडियाबाट देख्नु भएको छ, जहाँ जहाँ माधव नेपाल त्यहाँ त्यहाँ एउटा ठुलो मासको एउटा त्यो जुन उपस्थितिले पनि त्यसलाई जनाउँछ, समर्थन दिएको जनाउँछ। त्यसकारण हामीले त्यसलाई महत्त्वपूर्ण हिसाबले, जिम्मेवारीका हिसाबले र धेरै हिसाबले त्यसलाई नेपालको एउटा राजनीतिक इतिहासमा महत्त्वपूर्ण एउटा क्षणको रूपमा लिएका छौँ, एउटा त्यसलाई गम्भीरतापूर्वक पनि लिएका छौँ। र सँगसँगै तपाईँले उठाउनु भएको जुन प्रश्न छ यसबिचमा हामीले सरकारमा पनि पुगेका छौँ, सङ्घीय सरकारदेखि लिएर अब प्रादेशिक सरकारमा पनि हामी छौँ। र सँगसँगै त्यो अब नेकपा एमाले जुन आफ्नो अस्तित्व जब आफ्नो व्यक्तिगत आकाङ्क्षाका निम्ति गुटको मानसिकताले गर्दा अब सबै आफूले भएका पनि सरकारहरू गुमाइरहेको छ। गुमाएर अहिले त्यसलाई हामीले फेरि पनि अब कम्युनिस्ट पार्टीको हिसाबले हामीले हिजो उठाएका मुद्दाको हिसाबले र हाम्रै पार्टी जो त्यहीँबाट आइसकेपछि हामीले त्यसको हिस्साको हिसाबले हामी सरकारमा छौँ र सरकारमा के बावजुद अप्ठ्याराहरू छन्, हामी किनभने अत्यन्तै कठिन र कठिन परिस्थितिमा गएका हौँ नि त। त्यसकारण हामीले त्यसलाई सकेसम्म राम्रो गर्ने प्रयत्नमा छौँ। यद्यपि जनताले भने जस्तो भएको छैन, तर भने जस्तो बनाउनको निम्ति हामी अन्तिमसम्म एकदमै लागेको छ।
ठिक छ। अब जस्तो यहाँहरूले भन्नुभयो कि नेकपा एमाले सरकारहरू गुमाउँदैछ भनिरहँदाखेरि, त्यही त गुमाइसकेको छ, त्यो त यहाँहरूको कारणले गर्दा त्यस्तो भएको हो नि त।
हजुर, गुमाइ नै सक्यो। हजुर हजुर। कारण त केपी ओली एन्ड एमाले गुट जुन गुटमा परिणत भएको कारण हो, तर हामीले त्यसलाई सम्हालेका हौँ।
त्यसलाई हामीले नयाँपनबाट नयाँ ढङ्गबाट त्यसलाई हामीले हातमा अहिले भनौँ न आत्मसात गर्दै त्यो जनताको भावनालाई हामीले आत्मसात गरेर त्यसलाई हामीले एउटा समातेका मात्र हौँ। तर त्यो फुटको कारण हामी होइन, केपी नै हो। त्यो गुमाएको कारण केपी आफै हुन्, हामीले त होइन। हामीले त उहाँलाई लुज गर्नुहोस् भने यदि समात्न सक्नु भएर समातेको भए हुन्थ्यो नि त, लिन सक्नु भएन, सम्बोधन गर्नु सक्नु भएन र आफ्नो बाहेक आफ्नो गुटका बाहेक अरू कसैलाई सोच्नु भएन। त्यसकारण त्यो त कारण हामी।
ल ठिक छ। हिजो मानौँ मुख्यमन्त्री यहाँ डोरमणिजी हुनुहुन्थ्यो बागमतीमा होइन, त्यस पछाडि अष्टलक्ष्मीजी हुनुभयो र अहिले आएर राजेन्द्र पाण्डेजी हुनुहुन्छ।
हजुर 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 हजुर
नागरिकलाई को हिजो थियो र को आज थियो भन्नु भन्दा पनि हिजोको भन्दा आजको अवस्था कति फरक भयो त्यसले अर्थ राख्ला।
हजुर।
त्यस कारणले गर्दाखेरि आज राजेन्द्र पाण्डेजी आउनु बित्तिकै यहाँहरूले ठुलो उथलपुथलै केही गरिहाल्नुभयो अथवा एमालेलाई विस्थापित गर्नु मात्रै यहाँहरूको एजेन्डा थियो त?
मैले पहिला नै भनिसकेँ, हामी उथल पुथल होइन, नयाँ ढङ्गबाट समयलाई अनुकूलतामा लिन मात्रै खोजिरहेछौँ। र पार्टी कम्युनिस्ट पार्टीलाई भोट हालेका जनताको त्यो भावनालाई हामीले सिरोपर गरेर त्यसलाई हामीले पोखिन नदिनको निम्ति गरेका हौँ। र दोस्रो कुरा, डोरमणिलाई मुख्यमन्त्री बनाउँदा नि केपी ओलीले गुटगत आधारमा नै उहाँलाई अष्टलक्ष्मीलाई त हामीले त्यतिखेर बनाऊ भनेको थियौँ नि त। खास गरी भने पार्टीभित्रको एउटा विवादको एउटा मुख्य चुरो चाहिँ अष्टलक्ष्मीलाई मुख्यमन्त्री बनाऊ भन्ने नै थियो। तर उहाँले त्यतिखेर अष्टलक्ष्मीलाई पनि हराएर, आखिर बनाउनै थियो त, उहाँले हराएर भोटै गराएर उहाँलाई भुइँमा पुर्याउनु भयो। र हामीले पार्टीभित्र यो कुरा उठायौँ, तर त्यसको सम्बोधन नभइसक्यो फेरि अष्टलक्ष्मीलाई नै मुख्यमन्त्री बनाउनलाई पनि फेरि उहाँले आफ्नो गुटमा प्रवेश गराएर, पार्टी त एउटै थियो नि, गुटमा प्रवेश
भनेपछि यहाँहरूले बोक्नु भएको अष्टलक्ष्मी शाक्यले नै यहाँहरूलाई अन्तिममा साथ दिनु भएन।
होइन, गुटमा प्रवेश गराएर मान्छेको आफ्नो आकाङ्क्षा हुन्छन्। अब मान्छे कहाँनिर कतिखेर फस्छ आफ्नो ठाउँमा छ, उहाँलाई अब फस्नुभयो या के गर्नुभयो, उहाँले कसरी त्यसलाई सोच्नुभयो। तर जुन पार्टीले जुन एउटा टिमले जसरी उहाँलाई एउटा उहाँकै निम्ति हामीले लडिरहेको थियौँ नि, उहाँको भावना उहाँको एउटा जुन योगदानको बारेमा हामीले जसरी उहाँलाई सम्मान गरेका थियौँ, तर पछि उहाँले त्यही मुख्यमन्त्री खान जाँदा पनि पार्टी यति फुटको सङ्घारमा थियो, पार्टी यति विवादको बिचमा पनि उहाँले त्यो थाहा नदिकन जब एउटा पक्षलाई नङ्ग्याउनको निम्ति गुट प्रवेश गर्नुभयो। गुट प्रवेश गरेपछि गुट त आफ्नो हुँदैन नि त, गुट त पार्टी त साझा बनाउन खोजेको हामीले, त्यसकारण उहाँ फस्नुभयो। त्यसकारण हामीले राजेन्द्र पाण्डेलाई अब हाम्रो त संसदीय दलको नेता हो, पार्टीको पनि अहिले हाम्रो पार्टीको उपाध्यक्ष हुनुहुन्छ।
अब चाहिँ अब
अब विभिन्न हिजो अब भनौँ न विभिन्न अब उहाँले अनुभवले खारिएको नेता हुनुहुन्छ। त्यसकारण 3 नम्बरको प्रदेशको मन्त्री मुख्यमन्त्री बनाउनको निम्ति हामीले उहाँलाई नै हजुर हजुर
ठिक छ, उहाँहरूलाई बनाउनु भयो र अहिले उहाँले चाहिँ मन्त्रालय फुटाउँदै त्यसको लागि चाहिँ कार्यालय बनाउनु भएको छ भन्ने कुरा पनि आइराखेको छ कतिवटा।
मुख्यमन्त्री। अब यस्तो छ, मन्त्रालय फुटाउन हिजो पनि केपीले 17 एउटा बढी भयो होला हाम्रो, नत्र केपी ओलीको टिमले नै के अरे 5 नम्बर प्रदेशमा लुम्बिनी प्रदेशमा बनेकै हो। अब अलिकति अलिक ठुलो नबनाएको भयो किनभने राज्यको धेरै धनराशि खर्च हुने हो नि त, राज्यको अर्थतन्त्र हामी धान्न नसक्ने उसमा ठुला धेरै मन्त्रालय बनाउँदा हेम्पर त हुन्छ नै, तर अब यो चाहिँ योभन्दा नबढाउनुहोस् भन्नुपर्छ।
जस्तो यहाँहरू आइसके पछाडि यहाँहरूको अनुहार भनौँ आवरण जुन हुन्छ, नेतृत्वको आवरण, हिजोको नेकपा एमालेको आवरण र आज जुन यो नेकपा एकीकृत समाजवादी होइन यहाँहरूको पार्टीको नाम, त्यसको आवरण हेर्ने हो भने के फरक देखिन्छ र जनताहरूले चाहिँ अब यो समाजवादी पार्टीले चाहिँ साँच्चीकै समाजवादीको यात्रामा नागरिकलाई समाजवादको यात्रातर्फ उन्मुख गराउँछ भनेर कसरी बुझ्ने?
हजुर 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 हजुर।
किनकि मर्निङ सोज the day भने जस्तो यसका पनि त लक्षणहरू देखा पर्नुपर्ने, त्योभन्दा पनि झन् विकराल अवस्थामा प्रदेश नम्बर 1 हेर्ने हो भने त्यसै गरी मन्त्रालय फुटाएको छ, मान्छेहरूले यहाँहरूले गरेका गतिविधिले गर्दाखेरि सङ्घीयतामाथि नै प्रश्न उठाइराखेका छन्। त्यस अर्थले हेर्दाखेरि आवरणमा के फरक छ त? खै देखिँदैन त केही पनि।
होइन, आवरणमा फरक छौँ। एक त हामी अब अहिले जनताको बिचमा बहसमै फरक छौँ होइन। हामीले हिजो कम्युनिस्ट पार्टी बनाएको हो नि त, धेरै लामो अघि नै मैले पूर्व उसमै भनिसकेँ कि हामीले धेरै योगदान, धेरै परिश्रम, धेरै हाम्रो अब सिप श्रमले आर्जेको पार्टीले पार्टीको जनताको के पार्टीलाई नै गुट बनाइदियो। त्यसकारण हामी अब गुट होइन, हामी पार्टी चलाउन चाहन्छौँ। नेपालको लोकतान्त्रिक संविधान अनुसार, लोकतान्त्रिक व्यवस्था अनुसार हामी चल्न चाहन्छौँ। त्यसकारण हामी आवरणमा नै फरक छौँ।
अब अहिले हामी जनताका जस्ताको तस्तै मुद्दाहरू लिएर गइरहेको छौँ। मैले अघि नै भने मन्त्रालयमा हामी गएको चाहिँ हाम्रो त भनौँ नेपाली काङ्ग्रेस स्वयं पनि अब 5 वर्षको लागि प्रतिपक्षमा बसेको पार्टी हो र हामीलाई पनि किनभने गुटगत कारणले हामीलाई सरकारको के पार्टीकैमा छलफलमा थिएनौँ भने सरकारको छेउमा पुग्न त हामी पाएको थिएनौँ। त्यस कारण अहिले हामीलाई के छ भने अब हामी सानो एउटा आकारमा त्यो के अरे एउटा नेकपा एमालेसँग हामी जुन विभाजित हुने बेलामा चाहिँ एउटा सानो सङ्ख्यामा छ नि त प्रदेशदेखि उसमा। अब त्यसले जिम्मेवारी लिँदा त हामीले सबैलाई मिलाएर लानुपर्ने हुन्छ। त्यसकारण अलिकति समस्याहरू प्रदेशमा पनि छन्, केन्द्रमा पनि छन्। तर हामी जनताका समस्या भावनाबाट हामी च्युत छैनौँ। हामी आवरण होइन, व्यवसाय हाम्रो व्यवहारले पनि हामी जनतासँगै मिलेर जाने हो र पार्टीगत हिसाबले जाने हो र पार्टीलाई पार्टी बनाएर जाने हो। त्यो कुनै गुटको कारणले अथवा कसैलाई व्यक्तिलाई यो गर्दैनौँ हामी, त्यसकारण हामी फरक छौँ भन्न चाहन्छु।
ठिक छ, यहाँहरूले आफूलाई फरक भनिरहँदाखेरि एउटा सिङ्गो पार्टी माधव नेपाल नेतृत्वमा चाहिँ एउटा पार्टी अगाडि बढिरहेको छ भनेर यहाँले पुष्टि गर्न खोजिरहँदाखेरि अब यो पार्टी बन्नुको अर्थ चाहिँ माधव नेपाल अध्यक्ष बन्नु, तपाईँ पोलिट ब्युरो सदस्य बन्नु, केही नेताहरू उपाध्यक्ष बन्नु, केही नेताहरू मन्त्री बन्नु बाहेक चाहिँ नेपाली जनताले समाजवादी पार्टीबाट के पाउँछन्?
हजुर हजुर हजुर। यस्तो छ, अध्यक्ष बन्नु नेता बन्नुमा त्यो ठुलो कुरा होइन, किनभने अवस्थाले परिस्थितिले हामीलाई यो ठाउँमा उभ्याएको छ। त्यसकारण एउटा पार्टी जन्मिसकेपछि त्यसको एउटा नेटवर्क त बन्छ नि त, एउटा के अरे बिम्बमा त पदाधिकारीको ढाँचा त आउने नै भयो।
ठिक छ, आकार त ग्रहण गर्नुपर्छ, ठिक छ।
त्यसकारण को आकार ग्रहण गर्नु पर्यो त्यो केही छैन, त्यो हुनु नै पर्छ। तर भएकाहरूले खालि त्यो जिम्मेवारी म यो भएँ भनेर मात्रै त्यसमा आत्मबोध आत्मगौरव गरेर बस्ने स्थिति होइन, हामीलाई काममा पठाएको हो। तपाईँले भन्नु कसरी हामी आकारलाई बदल्ने, जुन परिस्थितिलाई बदल्ने त्यो ठाउँमा हामी जानुपर्छ र पदाधिकारी जो जो हुनुहुन्छ र जो जिम्मेवारी लिएका हुनुहुन्छ सबैले गर्नुपर्छ, नत्र नामका लागि मात्रै नाम त अब जहाँ बसेर पनि गर्नु सकिन्छ। अब भनौँ न अब विभिन्न छन् नि त पार्टीहरू, तर हामी यति छिटै किन जनताको बिचमा छौँ त? हामीले खालि पार्टीका निम्ति गरेको एउटा पदको निम्ति मात्रै गरेको होइन भन्ने त पुष्टि भइरहेछ नि त।
त्यही त हो, त्यो पुष्टि यहाँहरूले गर्न खोजिरहे पनि अहिलेको परिवर्तित समयले के देखाइराखेको छ भने, जस्तो मैले अघि सुरुमा पनि भने, विभिन्न राजनीतिक दलहरू यति बेला महाधिवेशन केन्द्रित कार्यक्रममा छन्। कतिपयले पुरानै नेतृत्वलाई दोहोऱ्याएका छन्, कतिपयले नयाँ नेतृत्व त्यो पनि युवा अनुहारलाई अगाडि सारेका छन्, होइन?
अच्छा,
यो सन्दर्भमा अहिलेको मानसिकता चाहिँ पुराना पुस्ताले, पुराना नेताहरूले, जो टेस्टेड नेताहरू थिए उनीहरूबाट चाहिँ सम्भव छैन, अब नयाँ पुस्ता आउनुपर्छ भन्ने किसिमको मनोविज्ञान चाहिँ बढी जबरजस्त रूपमा अगाडि आइरहँदाखेरि यहाँहरूको नेतृत्वमा पदाधिकारीमा हेर्ने हो भने पनि पुरानै अनुहारहरू बढी हुनुहुन्छ, ऊर्जाशील नेताहरूलाई त्यहाँ स्थान दिएको देखिँदैन। भनेपछि ढर्रा त्यही, परम्परा त्यही, प्रवृत्ति त्यही हो भने चाहिँ तपाईँहरू कसरी भिन्न हुनुहुन्छ भन्ने प्रश्न नि मेरो।
अब मलाई यहाँ के भन्नु मन लाग्यो भने नि, जुन अब महाधिवेशनहरू भइरहेछन्, कोही केही पार्टीमा नेतृत्व मूल नेतृत्व पुरानो आए पनि नयाँ नेतृत्व पनि आएको छ, त्यो खुसीको कुरा हो। किनभने एकैचोटि नेतृत्व भनेको त एकैचोटि पुरै बदलेर एउटा गर्ने काट्ने कुरा त हुँदैन नि त, त्यो फाड्ने कुरा होइन। तर नेतृत्वले पुस्तान्तरण गर्दा सिकाउँदै त्यसलाई एउटा दीक्षित बनाउँदै लिएर जाने कुरा हो क्या। त्यसकारण त्यो भइरहेको पनि एउटा सुखद कुरा पनि छ। र नेपाल कम्युनिस्ट पार्टी एक उसको माओवादीको एक केन्द्रको पनि अहिले महाधिवेशन हुँदैछ, त्यसमा पनि सम्भवतः मलाई अब म शुभकामना दिन्छु कि धेरै नयाँ पुस्ताले त्यहाँ जिम्मेवारी पाउनुहुनेछ र पाउनुपर्छ, किनभने हाम्रो माग पनि हो नि त। तर के भने एकैचोटि त्यहाँ पनि छलाङ मार्ने स्थिति त किन छैन भने अहिले नेपालको अहिले त्यति ठाउँमा पुगिसकेका छैन जस्तो लाग्छ। किनभने युवा पङ्क्तिले नि ठ्याक्कै आफूलाई म यो हुँ भनेर काबिलता देखाउन सकिरहेको छैन, त्यो हाम्रो कमजोरी हो। र अब तपाईँ नेकपा एमालेमा हेर्नुभयो भने त त्यो त प्रतिस्पर्धा गर्न पनि पाएनन् मान्छेहरूले, रुँदै हिँड्नु परेको छ, ज्यान जोगाउनु परेको टिका लाएर।
अध्यक्षले जसलाई भन्नुभयो उहाँहरूले नेतृत्व पाउनुभयो।
अब जो सुन्नु न, संस्थापन जसले अधिवेशन गरेछ आयोजकले त के गर्नुपर्छ भने जो निर्वाचनमा भाग लिएका छन् उनीहरूलाई निर्वाचनमा भाग लिन दिनु पर्यो कि उनीहरूलाई भोट नदेऊ भनेर पर्चा बाँड्छ, त्यो त लोकतान्त्रिक विधिमा पर्दैन। त्यसकारण त्यही अर्को कुरा त्यहाँ पनि नयाँ पुस्ता भनेका छन् नि, अब त्यहाँ कसले भयो त त्यसो भए त्यहाँ पनि त भएन नि।
होइन, अन्त त भएन, ठिक छ।
त्यसकारण यो कमजोरी हो र यो यसले हजुर मैले यहाँ भन्दैछु, जस्तो हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीभित्र त हामी भर्खरै नयाँ एउटा सिराबाट अगाडि बढिरहेछौँ, हामी त्यो ठाउँमै छौँ।
यहाँहरूमा पनि धेरै ऊर्जाशील नेताहरू हुनुहुन्थ्यो।
होइन। त्यसकारण हामीले पुरै अब टेस्टेड भनेर कसलाई भन्ने, अहिले पनि हामीले ऊर्जाशील छैनन् भनेर कसलाई भन्ने, हामी बल्ल काममा गइरहेछौँ त।
जस्तो जस्तो अध्यक्ष नै तपाईँको प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति 15-15 वर्षसम्म चाहिँ नेकपा एमाले जस्तो पार्टीको चाहिँ सङ्गठन हाँकेको व्यक्तिलाई नै फेरि चाहिनुपर्ने।
हजुर, यो चाहिएर होइन, आवश्यकताले हामीले नै अनुरोध गरेको, किनभने हामीलाई यो पार्टी जब विखण्डन भइसकेपछि हामीले नै हाम्रो एकचोटिको नेतृत्व उहाँले गरिदिनको निम्ति हामीले अनुरोध गरेको, किनभने उहाँले नै उहाँसँग सुझबुझ छ। हिजो शान्ति प्रक्रियादेखि त पार्टीमा हिजो धेरै लामो समय पार्टीलाई यो ठाउँमा नेकपा एमाले पनि त्यो ठाउँमा लगेको मान्छे हो नि त। तपाईँ उहाँ मात्रै होइन, झलनाथ खनाल जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ, पार्टी अध्यक्ष भएको एउटा सैद्धान्तिक हिसाबले पनि उहाँ एकदम पोख्त होइन। त्यस्तै माधव नेपालको त अब तुलनै हुन सक्दैन, नेपालको राजनीतिमा माधव नेपाललाई पछाडि राखेर हेर्ने ठाउँ नै छैन अहिलेसम्म। त्यसकारण हामीले अनुरोध गरेका छौँ यो पार्टीको निम्ति हामी नयाँ ढङ्गबाट नेपालको राजनीतिलाई लक्ष्यमा पुर्याउनको निम्ति र नेपालको कम्युनिस्ट आन्दोलन मात्रै होइन, प्रजातान्त्रिक आन्दोलनलाई पनि एउटा नयाँ ढर्राबाट, किन संविधान हामीले नयाँ पाएका छौँ, त्यो संविधानलाई कार्यान्वयन गर्नको निम्ति पनि हामी तयार छौँ। त्यसकारण माधव नेपालले नै यो पार्टीको नेतृत्व गरिदिनु भयो भने र हामीलाई एकपटकको एउटा उहाँले नेतृत्व दिनु भने हामीलाई त्यो ठाउँ हामीले लिन सक्छौँ। त्यसकारण हामीले अनुरोध गरेको हुनाले उहाँलाई त्यो फेरि एकदम काबिलता पनि छ उहाँसँग।
ल ठिक छ, ठिक छ, अध्यक्ष त उहाँ हुनुभयो, अन्य पदाधिकारीको अनुहार हेर्दाखेरि पनि जस्तो महासचिवमै हेर्नुभयो भने पनि त्यहाँ युवा देखिनुहुन्न।
त्यसो हजुर अरू होइन, सुन्नु न, अनुहारले यहाँ मैले देखिरहेको छु बा भनेर र खुट्टामा ढोग्ने युवाहरूलाई म युवा भन्दिनँ, तर हाम्रो महासचिव त बेदुराम भूषाल, डाक्टर बेदुराम भूषाल बौद्धिकताले उहाँले यसमा होइन सैद्धान्तिक, हामीलाई पार्टी चलाउनु सैद्धान्तिक आधारमा चल्यो होइन, गरिरह होइन, यस्तो छ।
युवाहरू त धेरै बढीभन्दा बढीमा चाहिँ पोलिट ब्युरोसम्म बौद्धिकताको हिसाबले उहाँ प्रखर हुनुहुन्छ। दौडधुपको लागि होइन, महासचिवले दौडधुप गर्नु पर्ला, देश दौडामा दौडिनु पर्ला।
हामीले के ठाउँ भने जो बेलुका बेलुका होइन अब कुनै मानव भट्टी पसलमा धाउनेहरू ती एकदम चल्ता फुर्जा हुन् कि होइन, ती हुन् कि अथवा राता पिरा भएर होइन सबैलाई जे पनि बोल्दै हिँड्ने ती नेता हुन् कि, उहाँ त सैद्धान्तिक हिसाबले ल केमा ल प्रतिस्पर्धा गर्ने कुनै पनि नेतासँग अहिलेको हाम्रो महासचिव कहीँ पनि कमजोर हुनुहुन्न। प्रतिस्पर्धा गर्ने हुन् कि दौडन, अब भनौँ न देशव्यापी एउटा राजनीतिक बहसको लागि हो कि कहीँ जाँदा पनि। त्यसकारण हामीले यसरी बाहिर हामीले मिडियाबाट फलाना कमजोर भन्नुभन्दा पनि आउन त छलफल गरौँ
भनेपछि यहाँहरू पनि बाले भने जस्तै जे जे निर्णय गर्नुहुन्छ त्यसमा चाहिँ ठिक छ।
होइन। यसमा म एकदम गर्वका साथ बा होइन, हामी कमरेडली भन्छौँ, बा हामी बा संस्कृतिबाट त हामीले छोडिदियौँ बा संस्कृति, किनभने हामीलाई त्यो मन परेन। कम्युनिस्ट आन्दोलनमा कम्युनिस्टको एउटा क्याडरलाई हामी बा भन्दैनौँ र हाम्रो पार्टीभित्र हाम्रो छलफलमा समान छ, अध्यक्षदेखि त तल केन्द्रीय जुन सदस्य छ हाम्रो समान स्ट्याटस हुन्छ, तर एउटा पार्टीगत संरचनामा हामीले एउटा जिम्मेवारी दिइसकेपछि त्यो सम्मान दिने हो। र हाम्रो तपाईँलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूको मिडियाले ठाउँ दिनुभयो भने हामी एक एक विषयमा हाम्रो पदाधिकारी मात्रै होइन केन्द्रीय सदस्यहरूले समेत ल्याउनुहोस्, एक एक विषयमा तपाईँ जस्तो पनि छलफल गर्न, राजनीतिक होस्, साङ्गठनिक होस् अथवा सैद्धान्तिक होस्, सामाजिक क्षेत्रको होस् अथवा आर्थिक क्षेत्रको, जम्मै क्षेत्रमा तपाईँहरू बहस गरौँ, ल प्रतिस्पर्धै गरौँ भने म तयार छु, हामी तयार छौँ।
ल ठिक छ, यो प्रतिस्पर्धा त अब यहाँहरूले वैचारिक हिसाबले ठिक छ गर्नुहोला।
होइन प्रतिस्पर्धा गर्न आएको हजुर एकदम हजुर
अब एउटा पार्टी, एउटा सङ्गठन जीवन्त रहन र सङ्गठनको अस्तित्व कायम राख्नको लागि त जनअनुमोदित हुनुपर्छ, होइन?
हजुर जरुर
होइन, अनि राज्यका अङ्गहरूमा पनि पहुँच पुर्याउनु पर्छ सङ्गठनले, ताकि उसले जनतालाई डेलिभर गर्न सकियोस्।
पर्छ हजुर हजुर
त्यसका लागि चुनावमा भिड्नै पर्छ, चुनावमा चाहिँ जनताको मत ल्याउनु पर्ने हुन्छ।
हजुर हजुर
अब लगभग मुलुक चुनावतर्फ केन्द्रित हुँदैछ।
हजुर
अब यहाँहरूले विगतमा नेकपा एमालेबाट जितेका विभिन्न प्रतिनिधिहरूको अवस्था हेर्ने हो भने झन्डै मैले यसो तथ्याङ्क अध्ययन गर्दाखेरि 10% जति मात्रै यहाँहरूसँग आएका रहेछन्। बाँकी तत्कालीन त्यति बेला नेकपा एमाले जितेका प्रतिनिधिहरू 90% एमालेमै देखिनुहुन्छ।
हजुर।
यस अर्थले हेर्ने हो भने यो चुनावमा त यहाँहरूलाई त पत्ता साफ हुन्छ, त्यस पछाडि माधव नेपालको पार्टीलाई त लाइट बालेर खोज्दा पनि भेटिँदैन भन्छन् त मान्छेहरू।
त्यो केपी ओलीको जुन गुट छ नि, नेकपा एमाले लगाएको आरोप हो, उहाँहरूलाई हेक्का रहोस्, उहाँसँगै भएका जनप्रतिनिधिहरू अबको चुनावमा आधाभन्दा बढी हामीसँग हुनेछन्। म च्यालेन्ज गर्छु, किनभने उहाँहरूसँग हाम्रो पनि वार्ता भइरहेछ, उहाँहरूले कुरा गरिरहनु भएको छ।
त कसरी?
बाध्यताले उहाँलाई प्रलोभनले अप्ठ्यारोले उहाँहरू उता उभिनु भएको मात्रै हो। र उहाँहरू आफै पनि हिजो त्यही नेकपा एमाले केपी ओलीले मात्रै जिताएको हो र हाम्रो पनि त उहाँहरूलाई जिताउने हाम्रो पनि ल्यागत थियो, हामीले पनि उहाँहरूलाई हाम्रो नेता बनाएर पठाएको हो। त्यसकारण हाम्रो पनि जनप्रतिनिधि हो उहाँहरू। त्यसकारण यो कुरा चाहिँ हामी पत्ता साफ हुने त चुनाव आओस् न त हामी को पत्ता साफ हुन्छ, हामी पनि मैदानमै हुनेछौँ।
मैदानमा गइसकेपछि केपी ओलीकै पार्टी पत्ता साफ हुनसक्छ नि त, हामीले च्यालेन्ज गरेका छौँ। को को पत्ता साफ हुने मैदानमा गएपछि थाहा पाउने हो। बल हानेपछि बल कहाँ कुन होइन, हामी गोल हान्छौँ कि हान्दैनौँ, पोस्टमा हुन्छ कि बाहिर हुन्छ, हामी त्यतिखेर नै हेरौँला।
पोस्टमा हुन्छ कि हुँदैन?
तर कसैले आरोप लाउँदैमा हामी पत्ता साफ हुँदैन, टेस्ट गरौँ। हामी व्यक्तिमा होइन, जनतामा आधारित, जनताको विश्वास जितेर जाने हो, मुद्दामा आधारित हुने हो होइन। हाम्रो सैद्धान्तिक धरातल र वर्गीय धरातल।
तपाईँले यसो पन्तज्यू, जस्तो तपाईँले यसो भनिरहँदाखेरि तपाईँहरूलाई के भन्छन् आम भुइँ मान्छेले भने चाहिँ नेकपा एकीकृत समाजवादी चाहिँ भिन्नै पार्टी किन भएको रहेछ भन्दाखेरि मन्त्री पाउनको लागि, मुख्यमन्त्री पाउनको लागि, त्योदेखि बाहेक के गर्यो त भनेर त जनताले नै प्रश्न चाहिँ गर्दैछन् है।
हजुर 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 हजुर।
फेरि पनि
राजनीतिक दलमा लागेको मान्छे जब हामी गठबन्धनमा गएर एउटा सिँगै सरकारै बदल्ने मान्छेहरूले त्यहाँ त्यत्तिकै होइन भनौँ न त्यो भोलिन्टियर गर्नु मात्रै जाँदैन, सरकारमा जान्छ, सरकारमा आफ्नो कुरा राख्छ, सक्ने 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 जति होइन होइन सत्ता प्राप्ति हुन्छ।
सत्ता प्राप्ति नै हो राजनीतिक दलको मुख्य उद्देश्य, ठिक हो।
तर सत्ता प्राप्ति के का लागि, व्यक्तिका लागि हो या जनताको लागि हो अथवा नेसनको लागि, देशको लागि हो, यो चाहिँ मूल कुरा हो। त्यसकारण हामीले त्यहाँ गएका साथीहरूलाई हामीले के भनेका छौँ भने व्यक्तिभन्दा नेसन ठुलो, त्यसपछि जनता सबैभन्दा ठुलो।
तर सत्ता प्राप्ति कसरी गरियो र कुन प्रक्रियाबाट गरियो भन्ने प्रश्न त उठ्छ।
कसरी त मैले भनिहालेँ तपाईँलाई, सत्ता प्राप्ति, सत्ता हामीले कसरी प्राप्त
आफ्नै पार्टीलाई ढालेर, आफ्नै पार्टीका अध्यक्षको प्रधानमन्त्रीलाई ढालिदिएर, नेपाली कङ्ग्रेसलाई प्रधानमन्त्री बनाइदिएर अनि आफू त्यसको चाहिँ टेको बनेको
होइन, केपी ओलीले विश्वास आफ्नो पार्टीभित्र जितेको भए हुन्थ्यो नि त, छलफल गरेको भए हुन्थ्यो। म यसकारण होइन उहाँले अन्तिमसम्म उहाँले पार्टी यो जोगाउन खोज्नुभयो त। त्यसकारण यो जम्मै ढालेको आफै केपी ओलीले, यसमा एकदमै तपाईँले सत्य कति 100% सत्यतामा छ।
यो कुरा तपाईँहरूले मतदातालाई, कार्यकर्तालाई बुझाउन सक्नुहुन्छ?
हजुर भन्नुपर्छ, किन नसक्नु, किनभने होइन जनताले बुझ्छन्।
उनीहरू कन्भिन्स होलान्?
किन अहिले 21औँ शताब्दीको अहिलेको वैज्ञानिक युगको जनता सूचना र होइन उसको युगको जनता हो नि त, प्रविधिको जनता हो। उहाँले अहिले नबुझ्ने कुरा हुन्छ, हामीभन्दा उहाँहरू धेरै फार साइड हुन्छ चाहिँ।
ठिक छ पन्तज्यू, जस्तो यहाँ नयाँ पार्टीको युवा फाँटको इन्चार्ज पनि हुनुहुन्छ, पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ।
त्यसकारण हजुर हजुर हजुर
अहिले नेपालको जनसङ्ख्याको अनुपात हेर्ने हो भने युवाको जनसङ्ख्या एकदमै राम्रो छ, उल्लेख्य छ र यो जनसङ्ख्यालाई सदुपयोग गर्न सकियो भने नेपालले लामो फड्को मार्न सक्छ भनेर विज्ञहरूले पनि भनिराखेका छन् र यो क्रम अबको 20 वर्षसम्म रहन्छ, त्यस पछाडि जनसङ्ख्याको अनुपात पनि घटबढ हुन्छ।
हजुर हजुर हजुर
तसर्थ यो यस्तो उर्वर अवस्थामा हामी छौँ, युवा जनशक्तिलाई परिचालन गर्ने समयमा छौँ।
हजुर
तपाईँ त्यही युवाहरूको प्रतिनिधित्व गर्दै पार्टीमा हुनुहुन्छ, अझ भनौँ भने त्यो फाँटको इन्चार्ज हुनुहुन्छ।
हजुर
यो बेलामा तपाईँ एउटा नेत्री भएको हिसाबले आम युवाले के पाउँछन्?
हजुर। यस्तो छ, सक्रिय जनशक्ति नेपालको सन्दर्भमा अब अहिले जनसङ्ख्याको आधारमा अत्यन्तै उच्च, अनि तपाईँले नै भन्नुभएको छ। र यो जनशक्तिलाई राष्ट्रले अधिकतम प्रयोग गर्न सक्नुपर्छ, अधिकतम उहाँहरूलाई रोजगारी दिनु पर्यो, अधिकतम उहाँहरूलाई जति सक्यो हामीले राज्यले फराकिलो वातावरणमा उहाँहरूलाई काम दिन सक्यो, श्रम गर्ने ठाउँ दिन सक्यो, उहाँहरूको जुन उहाँहरूको जति पनि हाम्रो उहाँहरूको दिमाग छ नि जति क्रियाशील बनाउन सक्यो, जति उहाँहरूलाई अब भनौँ न उहाँहरूको ल्यागत अनुसार योग्यता अनुसारको हामीले उहाँहरूलाई चलायमान गर्न सक्यौँ भने राष्ट्रले धेरै पाउँछ। तर हाम्रो हिजो पनि अहिले पनि त्यो युवा शक्ति, ठुलो जनशक्ति अहिले बाहिरिरहेको छ। जस्तो युएस विभिन्न ठुला देशहरूले चाहिँ हाम्रो युवा शक्तिलाई त किनेर लैरहेको छ, आफ्नो छाने छाने राम्रो जनशक्तिलाई अहिले पनि अमेरिका, युके, जापान जस्ता होइन अब अस्ट्रेलिया, उनीहरूले चाहिँ छाने छाने लगेको छ र त्यो शक्ति हाम्रो देशमा भोलिका पलायन भइरहेको छ, अब फर्किन्छ कि फर्किँदैन।
पलायन भइराखेको छ।
तर लगानी हाम्रो देशले गरिरहेको छ, हाम्रै लगानीबाट त्यहाँ गइरहेका छन्। त्यो हाम्रो एउटा यो समस्याको कुरा, यो राष्ट्रको समस्या, यो हाम्रो युवा समुदायको समस्या र खास गरी सरकारको भन्दा हाम्रो नेपालकै समस्या भयो यो चाहिँ।
यो कहिले बुझ्ने नेतृत्वले, राजनीतिक दलले?
त्यसकारण यसप्रति राज्य जिम्मेवार हुनुपर्छ। हामी जस्तो झन् युवा क्षेत्रमा काम गर्नेहरूले त यसभित्र धेरै गम्भीर छलफलहरू गर्नुपर्छ र राज्यलाई दबाब दिनुपर्छ एउटा।
ल,
दोस्रो कुरा, अब तपाईँलाई एउटा जनशक्ति यस्तो छ, अब क्रिया अहिले पनि के छैन भने ऊ दक्ष छैन, दक्षता नभइकन उसले अब श्रम त्यो शक्ति छ जो अरबको खाडीमा छ, इन्डिया लगायतका देशहरूमा छ, उसले रेमिटेन्स पठाएर हाम्रो देश अहिले धानिएको छ।
उसँग श्रम गर्ने शक्ति मात्रै छ।
अब यो मात्रै उता पठाएर रेमिटेन्स मात्रै खाएर देश धान्ने काम गर्यो भने त राज्य बलियो त हुँदैन। त्यसकारण उनीहरूलाई पनि अब एउटा क्षमताले, प्रविधिले होइन उनीहरूलाई अलि भनौँ न काबिल बनाएर पठाउन सकियो भने उहाँ पनि राम्रो काम पाउनेछन्। अन्त पनि त्यसकारण अहिले नेपाल सरकारले अब हामीले लिएको श्रम मन्त्रालयले सबैभन्दा तालिम दिएर तालिम प्राप्त युवाहरूलाई मात्रै अत्यन्त ठुलो सङ्ख्यामा धेरै तालिम दिने र उहाँहरूलाई विदेश पठाउने, विदेश गएकाहरूले पनि यहाँ बसेकाले पनि जो श्रम गर्न जानेहरूले कुनै पनि विषयमा तालिम दिने दक्ष भएर पठायो भने त राम्रो अर्थ आर्जन गर्न सक्छन्, नेपाललाई पनि दिन सक्छन्, आफूलाई आफ्नो जिन्दगी नै राम्रो गर्न सक्छन्।
आम्दानी हुन्छ।
त्यही भएर त्यो खालको योजना सरकारले गरिरहेको छ। दोस्रो कुरा, अब त्यो युवा शक्तिलाई अझै जिम्मेवार, राज्यको जिम्मेवार बनाउनको निम्ति हामीले पहिला ठुलो देशभन्दा ठुलो त केही पनि हुँदैन, त्यो पनि बनाउन सक्छ कि अब गयो देशलाई बाहिर गयो, यस्तो देशमा जन्मेछ भने आफ्नो देशलाई सराप्ने बनाएर पठाउँदा नेसनको कमजोरी हुन्छ नि त। त्यसकारण म यो देशमा जन्मनको कारण म यो क्षमताका साथ यहाँ छु भन्ने काम चाहिँ राज्यले गर्नुपर्छ। हामीले राज्यलाई यो जुन जनशक्तिलाई सबभन्दा ठुलो, किनभने नेपालको विकासको मेरुदण्ड, जुन कुनै पनि देशको विकासको मेरुदण्ड भनेको युवा हो नि त। कुनै देशमा अब अरू अरू देशमा हाम्रो युवा शक्ति ल्याएर उसले आफ्नो अर्थतन्त्र धानिरहेको छ भने त हामी त हामीसँगै छ।
त्यही त हो, यो चेत राजनीतिक दलहरूसँग
यसको प्रयोग गर्ने, यसको सम्वर्धन गर्ने, यसको रक्षा गर्ने दलले एउटाले मात्रै गर्न सक्दैन। हामीले उठाउने भनेको आवाजहरू हो, दबाब दिने हो। राज्यलाई हामीले चाहिँ नि अब तपाईँहरू जस्ता साथीहरूसँग हामीले यस्ता विषयमा छलफल गरेर यस्ता यस्ता विषय उठेका छन् भनेर सरकारलाई हामी सुझाव दिनेछौँ। र हाम्रो पार्टी अथवा अन्य हाम्रो युवा सञ्जाल पनि छ, युवा समुदायको जुन सबै दलका युवाहरू पनि त्यहाँ छन् होइन, युवा परिषद छ, त्यसमा पनि हामी छलफल गरेर यसमा यो कुरालाई सम्बोधन गर्नको लागि हामी त
होइन, हामीसँग नभएको त के छ र? हामीसँग विधान छ, संविधान छ, संविधानले नै रोजगारलाई चाहिँ तपाईँको मौलिक अधिकारमा राखेको छ।
हजुर
तर पनि युवा
यस्तो छ, विधान संविधान के छ भने हामीले ती लेखेर मात्रै हुँदैन क्या, कार्यान्वयनका निम्ति हुन् हो।
हो, प्रश्न त्यही हो।
त्यो कार्यान्वयन किन भएन, यदि कहाँ कहाँ कार्यान्वयन भएको छैन, के छ, हामी यो युवा हाम्रो आफ्नो सङ्गठनमा भित्र एउटा पार्टीभित्र मात्रै सीमित गर्न चाहँदैनौँ, आम गर्नु पऱ्यो नि त। यो त सबै पार्टीका युवाहरूले ठान्नु पऱ्यो, त्यो आम कार्यक्रम बनाउनु पऱ्यो। राज्य एउटा पार्टीको मात्रै पनि हुँदैन, त्यस कारण हामी सबै पार्टीको सबै जनताको बनाउन चाहन्छौँ। यो एउटा पार्टीको मात्रै एउटा पार्टी मात्रै गर यो आउँछ।
त्यही त हो, यो दिन कहिले आउला भन्ने प्रश्न।
हामी किनभने निरन्तर यसमा हामी एउटा पार्टीको प्रतिनिधित्व गरेर गए पनि हामीले समग्र जनताको निम्ति, समग्र युवाको निम्ति, उहाँहरूको हकहितकै निम्ति पनि हामीले हिजोदेखि अब तपाईँ आवाज उठाउनै लागेको धेरै भयो नि त, तर यतिको परिवर्तन हुँदै भएन भन्ने कुरा होइन, परिवर्तन भएको छ।
राजनीतिक परिवर्तन भए, अन्य क्षेत्रमा परिवर्तन भए, तर जनताको अवस्थामा खासै परिवर्तन देखिँदैन।
यस्तो छ, पहिला पनि के थियो यस्तो छ, हामीले यसमा पनि नगरौँ। पहिला चाहिँ अब हामीले विदेश पठाएर यो हामी मुलुक धनी बनाऊँ, यतिको बुझ्ने बनाऊँ भन्ने कुरा एउटा गफ भन्न त सक्छौँ, अब त्यसलाई कसरी भन्ने भन्ने हो। तर पहिला त लोकतन्त्र नआइन्जेलसम्म विदेश यही रेमिटेन्स पनि ल्याउन सक्ने ठाउँमा थिएन नि त, परिवर्तन त भयो नि। र आफ्नो कुरा बोल्ने सक्ने ठाउँमा नै छ, म श्रम दिन सक्छु भन्ने ठाउँमा त अहिले युवा छ नि त।
तर त्यो श्रम चाहिँ नेपाली युवाले पनि नेपाली माटोमै बगाउन पाए हुन्थ्यो भन्ने चाहना राखिराखेका छ।
राष्ट्रले यस्तो छ, हाम्रो नेपाल एक त गरिबीको कारणले, अर्थव्यवस्थाको कारणले, सामाजिक संरचनाको कारणले, विविध कारणले यहाँ अहिले पनि व्यवस्थित अर्थनीति नभएको कारणले होइन, अथवा राज्यले युवाहरूलाई भन्दा रोजगारीलाई व्यवस्थित गर्न सकिरहेको छैन। यो कुनै पनि सरकारले तुरुन्तै गर्न सक्दैन। तर हामीले के भनेको छ भने रोजगारीका सम्भावनाहरू देशभित्र खोज्नुपर्छ, कुन कुन क्षेत्र हुन् होइन। अब कृषिको क्षेत्रलाई अझ दायरा, त्यसको क्षेत्रलाई दायरालाई ठुलो बनाउने हो कि व्यापारिक क्षेत्रमा अथवा औद्योगिक क्षेत्रमा कहाँ कहाँ हुन्छ, अथवा अन्तर्राष्ट्रिय जुन औद्योगिक क्षेत्रलाई हामीले आह्वान गरेर यहाँ चाहिँ लगानी गर्ने ठाउँ भयो भने उहाँ हो कि जलस्रोत भयो, यी ठुला यी ठाउँहरूलाई पनि हामी हेर्छौँ।
ठिक छ, अब होइन यी विषयहरूमा हामीले सबैसँग नै कुराकानी गर्छौँ, उहाँहरूले भन्ने कुराहरू पनि यिनै हुन्, तर प्रत्याभूत गर्न जनताले पाएका छैनन्।
हजुर, अनि यिनै हुन् होइन, हुन् यिनै, तर
46 सालदेखि राजनीतिक परिवर्तन भइराखेको छ, परिवर्तनबाट जनताहरू आशा गर्छन्, तर अवस्था फरक हुँदैन।
हजुर
तसर्थ अब चाहिँ अहिले मूलधारका राजनीतिक दलहरूबाट अब यी कामहरू सम्भव छैनन्। तसर्थ यी मूलधारका राजनीतिले ल्याएको परिवर्तन पनि देखियो, यो परिवर्तनले केही गर्ने रहेनछ। तसर्थ अब हामी एउटा परम्परागत शक्ति अथवा रूढिवादी शक्तितर्फै आकर्षित हुनुपर्छ भन्ने किसिमका वैकल्पिक दलहरूका स्वरहरू पनि उच्च हुँदैछन्। अब त यहाँहरू यो अवस्थामा हुनुहुन्छ कि यो परिवर्तन नै धरापमा पर्ने पो हो कि भन्ने अवस्थामा पनि पुग्दैछ। किनकि जस्तो अहिले पछिल्लो समय जुन राप्रपाले नयाँ नेतृत्व ल्याएसँगै देशभरमा एउटा जुन किसिमको एउटा उभार अथवा त्यो अहिलेको सङ्घीयताप्रतिको प्रश्न, अहिलेको गणतन्त्रप्रतिको प्रश्न उठिराखेको छ नि, यो कुराहरूलाई चाहिँ मूलधारका राजनीतिहरूमाथि ठुलो दबाब बढेको छ। तसर्थ अब चाहिँ तपाईँहरू कसरी सचिनुहुन्छ र नेपाली जनतालाई साँच्चीकै तपाईँहरूले कसरी विश्वास दिलाउनुहुन्छ, हामी अन्तिममा छौँ, छोटोमा भन्नु।
सबभन्दा पहिला संविधान कार्यान्वयन गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। संविधानलाई सही हिसाबले कार्यान्वयन भन्ने सबैको कुरा सम्बोधन हुन्छ। दोस्रो कुरा, जबकि अर्काले यो बहुदलीय सिस्टम हो, यो बहुदलीय सिस्टम ल्याउनको निम्ति यो परिवर्तनको लागि नेपाली जनताले 70 वर्ष अथवा शताब्दीमा लडेका छन् र यो नसम्मेसम्म यस्ता कुराहरू कहिले कहिले होइन नयाँ सिराबाट पछाडिबाट टाउको उठाउन खोज्न सक्छ, प्रतिगमनहरू टाउको उठाउन खोज्न सक्छ, तर त्यो टाउको उठाउने मात्रै त्यसले टाउको उठाएर हिँड्न खुट्टा टेक्न सक्दैन। यो मेरो दाबी हो, होइन, दाबी हो, होइन, निश्चय चाहिँ हुन्छ।
त्यो तपाईँहरू त्यसलाई निस्तेज पार्नुहुन्छ।
किनभने अहिलेको युवाहरूले त्यो संसार र अहिले यत्रो प्रजातन्त्रभित्र यत्रो दलका कुरालाई त ठाडै अस्वीकार गरिरहेछन् भने त्यो कुनै एउटा हिजो विदा गरिसकेको शक्तिलाई फेरि हामीले ल्याएर होइन अनि फेरि त्यसलाई हामी फेरि हुर्काउँदै जान्छौँ भने त परिकल्पना नगर्नु, कसैले चाहना गर्न सक्छ, केही केही मान्छेहरूले गर्न 10 20 100 जनाले कल्पना गर्नु अर्को कुरा हो, त्यसमा यसमा हामी जाँदै नजाउँ। र अर्को कुरा हामीले के नबनाउने, एउटा युवा शक्तिलाई एउटा सकारात्मक सोचका साथ नेसन, राष्ट्र, दायित्व यो बिर्सिनु हुँदैन। किनभने अहिले युवाहरूलाई हामीले धेरै यस्ता निराशाको कुरा गरिरहँदा धेरै युवाहरूले अथवा तपाईँ अहिले प्रहरी विभिन्न, मैले बिहानै एउटा न्युज हेरेँ, अहिले अब सुसाइड गर्ने, सुसाइड दर होइन, यो निराशामा धकेल्ने काम चाहिँ हामीले गर्नु हुँदैन।
हो।
किनभने भइरहेछ, हामीले पनि गर्नुपर्छ। हाम्रो किन हामी जन्मिएको कारण के गर्नको निम्ति त हो नि, खालि एउटा खाना बस्नको लागि मात्रै जन्मिया हो त। यसको कुरा पनि हामीले उहाँहरूलाई बुझाउनुपर्छ कि यसकारण हामीले केही पनि भएन, हुँदै भएन, ल यस्तो भयो, यो होइन, भइरहेको त छ नि। हिजो हामी यतिकै बेटर कसरी बनाउने, यो आफ्नो हामीले अरूलाई दोष थुपार्ने होइन, हामीले कसरी गर्ने, म आफ्नो ठाउँबाट कति गर्छु, एक इन्च भने त गर्नु पऱ्यो नि, दूरी पार त गर्नु पऱ्यो।
कसरी बेटर हुने भन्ने कुरा।
त्यस कारण हामी खानाका लागि मात्रै होइन, लाउनका लागि मात्रै होइन, रमाइलो गर्नको लागि त्यो पनि चाहिन्छ, तर अरू पनि हाम्रो दायित्व छ समाजप्रतिको, राष्ट्रप्रतिको, देशप्रतिको, अझ लोकतन्त्रप्रतिको भन्ने। अनि गीत चाहिँ पुरानो गाएर पुरा त हुँदैन नि त, पुरानै गीत गाउने होइन, म यस्तो कुरा
भनेपछि अब जति पनि नागरिकहरूमा देखिएको एक किसिमको निराशा छ, यो आम निर्वाचन पछाडि ती निराशाहरूलाई सम्बोधन गर्ने गरी यहाँहरूले कार्यक्रम ल्याउनुहुन्छ।
यस्तो छ। विकासको म यस्तो भन्न चाहन्छु, विकास हामीले त्यो पछि पनि हाम्रो यी कुराहरू हुनेछन्, किनभने परिवर्तन र तपाईँको विकास कहिले पनि पुरा हुने कुरा होइन। जति ठुला विकसित राष्ट्रहरूले पनि एकपछि अर्को फड्को मार्नलाई विकास गरिरहेछन्। तपाईँले अहिले पनि चन्द्रमामा होइन, अब कहाँ कहाँ अब प्रक्षेपण गरिरहेछन् यानहरू। त्यसो हामी नै अन्तिमसम्म हामीले सधैँ एउटा लागिरहनुपर्छ। हामी एकदम परिवर्तनले खुसी गदगद हुने होइन क्या, लागिरहनुपर्छ, किनभने हामी गन्तव्यमा पुग्नको निम्ति
ठिक छ, ठिक छ। अब यहाँहरू जुन गन्तव्यका साथमा, जुन लक्ष्यका साथमा यहाँहरू अगाडि बढ्नु भएको छ, यहाँहरूले औचित्य पुष्टि गर्नुहोला। रूप र सारमा यहाँहरूलाई एउटै देखिए पनि त्यो रूप र सार फरक देखियोस्, यो शुभकामना छ हाम्रो पनि।
फरक छौँ।
र यो आम युवाको प्रतिनिधित्व गर्न सक्नुहोस् तपाईँहरूले। तपाईँ त्यही फाँटको इन्चार्ज पनि हुनुहुन्छ। युवाहरूमा जुन किसिमको निराशा छ त्यसलाई सम्बोधन गर्ने किसिमका कार्यक्रम ल्याउनको लागि नेतृत्वलाई दबाब दिनुहोला। समय र संवादका लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँको यो लोकप्रिय मिडिया सरोकार टेलिभिजनले मलाई बोलाएर पार्टीको, हाम्रो पार्टीको अथवा युवा समुदायको कुरा, अब युवा सङ्घले अब एउटा धेरै राम्रो राम्रो जनताको बिचमा गइरहेको छ, युवाहरूको बिचमा गइरहेको छ, पोजिटिभ कुराहरू गर्दैछ र अहिले पनि युवाहरूलाई सकेसम्म गोलबन्द गरेर जनता आफ्नो दायित्व देशप्रतिको, समाजप्रतिको र आम युवा समुदायप्रतिको दायित्व बोध गराउँदै राजनीतिमा गोलबन्द हुने अथवा राजनीतिमा नलागेका युवाहरूको बारेमा पनि हामी बोल्ने गरेका छौँ।
सरोकार टेलिभिजन।
र यसको हामी सबैले मिलेर अब हामी फरक पनि छौँ र हामी अन्तमा त मान्छे हो नि त, र मान्छेहरूको लागि हामीले नयाँ योगदान दिनैपर्छ, राष्ट्रको निम्ति दिनैपर्छ। त्यसमा सबै जनसमुदायले एक भएर देश बनाऊ र कमी कमजोरी छ भने हामीले एकअर्काले सच्याउँदै अगाडि बढाउने, सकारात्मक सोचका साथ अगाडि बढाउँ। तपाईँहरूको यो टिभीलाई, तपाईँलाई कमरेड श्रीकृष्णजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ राख्छु।
हस् हस्।
धन्यवाद।
सरोकार संवादमा आज हामीले नेकपा एकीकृत समाजवादीकी एकजना नेत्री जो सो पार्टीको युवा फाँटको इन्चार्ज पनि हुनुहुन्छ दिलकुमारी पन्त, उहाँसँग रहेर समसामयिक राजनीतिमा छलफल गर्यौँ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।